ठिक छ।
ठिक छ, स्वागत छ भने धन्यवाद भन्नु पर्यो।
के को धन्यवाद, ठिक छ भन्दै भइहाल्छ।
कति वर्षको हुनुभयो तपाईँ?
के बिना स्वाद के मेरो उमेर तपाईँले के के चाहियो र?
नै तपाईँ कतिमा पढ्नुहुन्छ?
म अब डिग्री पढ्ने विचार छ।
डिग्री पढ्ने विचार छ? यति सानो उमेरमा डिग्री पढ्छ नि त?
पढेर के भयो तपाईँलाई?
के भएर पाक्यो यहाँ?
तपाईँले किस खाइदिएर। ए रमाइलो।
तपाईँ रुनुहोस् त एकपटक,
ए यसले बोला हाले।
अब हाँस्नुहोस्। तपाईँले त यसभन्दा अगाडिको अन्तर्वार्तामा म त बिहे गर्ने हो भन्नुभएको थियो, केटी चाहिँ भेटाउनु भयो कि भएन?
ए भेटा छैन वैशाखबाट यहाँ घरे बस्ला, एउटा केटी चाहिँ भेटिया छैन।
बाल विवाहको मुद्दा लाग्छ
ए मुद्दा लागेपछि जाँडा चुनाव आएको छ, अहिले भोट माग्न आउँछ, अहिले पछि भोट माग्न आएपछि अहिले यता अनुहारै हेर्दैन, त्यसो थोपडा आँखा लाउँछ यता त्यसले।
नेताले,
यो त्यो मान्छे त्यो कस्तो छ तिनीहरू, भोट खान्छ जान्छ, अलिक भिखारी जस्तो बुड्का माग्न आउँछ, अनि पछि भोट हालेर जितेपछि अब कहाँ जान्छ कहाँ जान्छ, यता अनुहारै हेर्दैन।
फर्केर आउनु।
आउनु न त्यो।
यो कसले सिकायो तपाईँलाई यो भन्न?
मलाई यस्तै लाग्छ कि
देशको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
केपी ओली
होइन।
केपी नत्र तपाईँ हो
होइन,
कि चमिनवाले हो?
प्रचण्ड कुन पार्टीको?
माओवादी।
माओवादी। अनि एमाले कुन पार्टीको?
सूर्य।
राष्ट्रिय भाषा के हो?
अरे नेपाली।
त्यस्तै राष्ट्रिय गाई के हो?
गाई भनेको चौरी गाई कि के गाई?
अनि राष्ट्रिय डाँफे के हो?
डाँफे। डाँफे के?
राष्ट्रिय डाँफे के हो?
डाँफे कि तपाईँले कहिले के भन्नुहुन्छ कि भगवान्?
राष्ट्रिय चरो के हो नि?
तपाईँ ऐनीबाट दुरेरमा छ, ऐनीबाट अब तपाईँ हो अब राष्ट्रिय गाई।
तपाईँ चाहिँ पुसमा जन्मियो भन्नु, कुन त्यही त पुस कुन बार जन्मिनु?
तपाईँले अलिक पत्रकार भएर नि अलिक होसमा कुरा गर्ने गर्नु है तपाईँ।
किन?
अलिकति जे पाए त्यही भन्न पाइन्न नि अरूलाई।
मैले वर्ष तपाईँ कुन बार जन्मिनु भयो भन्ने सोच।
अब त्यो कुन बार, अब तपाईँ जन्मे कुन बार हो?
म आइतबार।
म सोमबार भएँ, के गर्नुहुन्छ अब?
सोमबार जन्मेको मान्छे यस्तै फटा हुन्छ होइन?
अलि होसियारमा आएर कुरा गर्नु, अलि भेलुबा जस्तो भस्काइदिउँला नि।
ल पार्नु भएको छ कि छैन?
के तपाईँले के मेरो गर्लफ्रेन्ड उडाइदिने विचार गर्नु भएको छ र के?
मेरो बिहा त भएको छैन त।
भैँसी नपालेर दुध खान पाओला, के को बिहा होला र?
म त भन्नै नसक्ने भयो, यो नचलाउनुहोस् नि धेरै।
ल चल चुड्डीले फेरि अहिले मसँग पैसा छैन, अहिले फेरि नाङ्गी पठाइदिउँला। दुईवटा केटी कहाँ, एउटा केटी आधी कम्मरदेखि तल तपाईँले, कम्मरदेखि माथि मैले गरेर हुन्छ कहिले?
ए ए तेरो उठाऊ मलाई उठाऊ, यो कलीमा के सृष्टि हो यस्तो? ओहो, अब के कुरा गरौँ त?
अब के कुरा गर्नको लागि यहाँ बोलाउनु भयो, अब त्यही कुरा गर्ने। अब
ठिक छ, स्वागत छ भने धन्यवाद भन्नु पर्यो।
के को धन्यवाद, ठिक छ भन्दै भइहाल्छ।
ठिक छ भने भइहाल्छ। अनि तपाईँ कति वर्षको हुनुभयो?
के बिना स्वाद के मेरो उमेर तपाईँले के के चाहियो र?
नै तपाईँलाई हेर्ने दर्शकले कति वर्षको हुनुहुन्छ भनेर तपाईँले जान्न चाहनुभयो भने कति वर्षको भन्नुहुन्छ तपाईँ?
म 11।
11। कतिमा पढ्नुहुन्छ?
म अब डिग्री पढ्ने विचार छ।
डिग्री पढ्ने विचार छ? यति सानो उमेरमा डिग्री पढ्छ नि त?
पढेर के भयो तपाईँलाई?
डिग्रीको स्पेलिङ भन्नुहोस् त।
आउन्न खासै।
खासै आउन्न, तर पढ्ने चाहिँ डिग्री हो। के भएर पाक्यो यहाँ?
तपाईँले किस खाइदिएर।
मैले कहाँ खानु?
तपाईँले अस्ति राति आएर किच्चो खाइदिनु भयो जन्म, तर राति आत्मामा आएर है।
ए ए ए ए आत्मामा होइन? तपाईँ बडा रमाइलो गर्नुहुन्छ, स्कुलमा पनि यस्तै गर्नुहुन्छ?
ए रमाइलो।
तपाईँ रुनुहोस् त एकपटक,
ए यसले बोला हाले।
अब हाँस्नुहोस्। ठुलो भएपछि के बन्ने विचार छ?
राजेशसम्म जस्तै।
राजेश हमाल जस्तै? तपाईँको हाइटै पुग्दैन, सानो हुनुहुन्छ।
पछि हुँदै जान्छ नि।
कसरी हुन्छ? अहिले छैन।
तपाईँको नि अहिले मजातिर घुँदा के यत्रो मागको एकैचोटि यत्रो मागको हुनु भएर।
म त अलि तपाईँभन्दा अलि ठुलो थिएँ।
ए मान्छे जो पनि यस्तै हुन्छ नि, अलिकति उमेर जाँदै जाँदै अलिक ठुलो हुन्छ कि।
अलि ठुलो हुन्छ। तपाईँले त यसभन्दा अगाडिको अन्तर्वार्तामा म त बिहे गर्ने हो भन्नुभएको थियो, केटी चाहिँ भेटाउनु भयो कि भएन?
ए भेटा छैन, वैशाखबाट यहाँ घरे बस्ला, एउटा केटी चाहिँ भेटिएको छैन।
माथि हुँदा त मेरो त दुईवटा छ, तिनवटा भ्याइ नभ्याइ छ, सम्हालिसक्नु गाह्रो छ भन्नु त तपाईँले त।
अब तिनीहरू कता गयो कता गयो थाहै भएन, बिहा भइगयो तिनीहरूको भइगयो।
तिनीहरू बिहा भइयो। कस्तो खालको केटी मनपर्छ तपाईँलाई?
मलाई गोरो
गोरो। के हुन्छ त्यस्तो गोरो छालामा?
गोरो छाला छाला भन्छ कि,
छाला हुन्छ होइन?
तपाईँको हात्तीको छाला त छैन नि।
हात्तीको कहाँ हुन्छ, मेरो मान्छेको छाला
त ऊ त्यो केटीको नि ऊ सेतो छाला छ कि, त्यसको हात्तीको होइन होला।
सेतो छाला छ होइन होला? यो त सानो उमेरमा बिहा गर्ने कुरा गर्नुहुन्न त,
ए गएर केही हुन्न,
गरेकै हुन्न?
फ्री छ जसलाई बिहा गरेन।
बाल विवाहको मुद्दा लाग्छ
ए मुद्दा लगाएपछि जाँडा चुनाव भएको छ, अहिले भोट माग्न आउँछ, अलि पछि भोट माग्न आएपछि अलि यता अनुहारै हेर्दैन, त्यसो थोपडा आँखा लाउँछ यता त्यसले।
नेताले,
यो त्यो मान्छेले त्यो कस्तो छ तिनीहरू, भोट खान्छ जान्छ, अलिक भिखारी जस्तो बुड्का माग्न आउँछ, अनि पछि भोट हालेर जितेपछि अब कहाँ जान्छ कहाँ जान्छ, यता अनुहारै हेर्दैन।
फर्केर आउन्न।
आउनु न त्यो,
यो कसले सिकायो तपाईँलाई यो भन्न?
मलाई यस्तै लाग्छ कि
त्यस्तै लाग्छ। देशको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
केपी ओली
होइन
केपी नत्र तपाईँ हो
होइन
कि चमिनवाले हो।
होइन, अहिले शेरबहादुर देउवा भन्ने हुनुहुन्छ,
अहिले शेरबहादुर देव भयो भने केपी ओली भयो भने प्रचण्ड देवकोटा भयो भने जो भए पनि एउटै हो।
एउटै हो। के गर्छन् यिनीहरूले?
यिनीहरूले त त्यो के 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 त्यो थाहै हुन्न, अहिले त्यो भोट माग्न आउँछ, अलि के गर्छ के गर्छ थाहै हुन्न तिनीहरू।
ए प्रचण्ड भन्ने पनि थाहा छ तपाईँलाई?
ए सब थाहा छ।
प्रचण्ड कुन पार्टीको?
माओवादी।
माओवादी। अनि एमाले कुन पार्टीको?
सूर्य।
राष्ट्रिय गाई के हो?
राष्ट्रिय गाई।
हजुर, राष्ट्रिय गाई,
के गाई? गाई
राष्ट्रिय गाई के हो?
के राष्ट्रिय गाई मैले बुझिनँ त्यो भने।
राष्ट्रिय भाषा के हो?
अरे नेपाली।
त्यस्तै राष्ट्रिय गाई के हो?
गाई भनेको चौरी गाई कि के गाई?
राष्ट्रिय जनावर के हो नि?
राष्ट्रिय जनावर डाँफे पनि हो, गाई पनि हो, जे पनि। तर अरू यस्तो वनमागभरि छैन है, तर अलिकति वनमागभरि डाँफे हो, अनि त्यही हो।
जनावर चाहिँ के हो? राष्ट्रिय जनावर।
जनावर गाई।
अनि राष्ट्रिय गाई के हो त?
गाई के?
अनि राष्ट्रिय गाई के हो?
अब तपाईँले त्यो राष्ट्रिय गाई राष्ट्रिय गाई राष्ट्रिय गाई त्यो राष्ट्रिय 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 भन्दा भन्दा यो दिन बित्छ, भोलि दिन नै आउँछ।
अनि राष्ट्रिय डाँफे के हो?
डाँफे डाँफे के?
राष्ट्रिय डाँफे के हो?
डाँफे कि तपाईँले कहिले के भन्नुहुन्छ के भगवान्?
राष्ट्रिय चरो के हो नि?
तपाईँ ऐनीबाट दुरेरमा छ, ऐनीबाट अब तपाईँ हो अब राष्ट्रिय गाई।
अनि यति सानो उमेरमा यति धेरै कुरा गर्न कसले सिकायो तपाईँले?
के गर्ने नि, कुरा गर्दा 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 12 भयो, 12 बार झन्डै 13 नभएको, अब 13 बार 14 नभएको।
तपाईँ कुन बार जन्मिनु भयो?
कुन बार जन्मिया त म पुसमा।
तपाईँ चाहिँ पुसमा जन्मियो भन्नु, कुन त्यही त पुस कुन बार जन्मिनु?
तपाईँले अलिक पत्रकार भएर नि अलिक होसमा कुरा गर्ने गर्नु है तपाईँ, अलिकति जे पाए त्यही भन्न पाइन्न नि अरूलाई।
किन मैले वर्ष तपाईँ कुन बार जन्मिनु भयो भन्ने सोच।
अब त्यो कुन बार, अब तपाईँ जन्मियो कुन बार हो?
म आइतबार।
म सोमबार भएँ, के गर्नुहुन्छ अब?
सोमबार जन्मेको मान्छे यस्तै फटा हुन्छ होइन?
अलि होसियारमा आएर कुरा गर्नु, अलि भेलुबा जस्तो भस्काइदिउँला नि।
नउम्रिँदै तीन पात भन्छ नि तपाईँले त।
तपाईँ चाहिँ सिस्ना पात हो।
ल तपाईँ चाहिँ नेपालको एकदम राजेश हमाल जस्तै सुपर स्टार हिरो हुनुभयो भने के गर्नुहुन्छ?
म तपाईँलाई फिल्म खेलाइदिन्छु। हाम्रो गाउँमा गएर फिल्म सुटिङ गर्नुभयो, अब त्यो फिल्म कहाँ हो कहाँ गयो, अब खोलामा त गाला र
तपाईँ पनि खेल्नु भएको छ नि त्यसमा होइन?
म नि खेलेँ। अब त्यो फिल्म त अब हेर्नै पाइएन, अलिकति मात्र हेरेँ। त्यही भेषराजी जन्माएको थियो र मैले एकचोटि बोलाएर तपाईँसँग त्यही हेरेको थिएँ, त्यही भिडियो कलमा, त्यही हो, त्यति हो।
भेषराजजीसँगै हेर्नुभयो,
त्यो जब त्यो यति एक मिनट थियो नि, यति थियो नि त्यो
त्यही त तपाईँ खेल्नुभयो नि त जे भए पनि होइन?
जीवन खेलेको मैले हेर्नै पाएको छैन अझै।
अब युट्युबमा आउँछ, युट्युबमा हेर्नु होला।
कहिले आउने अब त्यो आउने, अब म मरिसकेको छु अब।
त्यसो भए हिरो बन्ने इच्छा छ तपाईँलाई?
ए बिल्कुल।
बिल्कुल। ल एउटा गीत गाउनुहोस् त्यसो भए।
ए आज हामी सुजनले बोलाएर यो गालामा किस पनि खाए, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला, मेरो गलबन्दी लिस्यो।
आहा, कस्तो मिठो गीत। अब तपाईँ त यस्तो मजाका रमाइला कुरा गर्नुहुन्छ, परिपक्व कुराहरू गर्नुहुन्छ होइन? ल पार्नु भएको छ कि छैन?
के तपाईँले के मेरो गर्लफ्रेन्ड उडाइदिने विचार गर्नु भएको छ र के?
होइन, तपाईँले धेरै पटक मैले चाहिँ केटी मन पराएको छु भन्नुहुन्थ्यो नि त पहिले पनि, त्यही भएर पार्नु भएको छ कि नै, नत्र भने म मिलाइदिन्छु।
ए आफूले ऊ छोड्या केटी होला, आफै सम्हाल्नु मलाई सम्हाल्न गाह्रो हुन्छ
होइन, तपाईँको उमेर जोडी मिल्ने कि मेरो उमेरको होइन?
होला। अहिले यहाँ ढाँट्ने, अलि उता गएपछि के हुने भन्ने थाहा छैन।
घोराइ राम्रो कि माथि बङ्गलाचुली?
बङ्गला चोली
बङ्गलाचुली राम्रो। यहाँ के नराम्रो?
के नराम्रो, केटी नराम्रो।
के भन्छन् केटीले यहाँ?
अलि केटीले के भन्छ होइन, त्यो भन्न चाहिँ भन्दिनँ। अलि यो घरैमा बस्या हुन्छ, उहाँ तिनीहरूले घाँस देब्रा गर्न तिनी जान्छ। अब यहाँको न घाँस देब्रा गर्न जाने न केही गर्न जान्ने भन्ने केही हुन्न।
हुन्न,
त्यही भएर अब हुँ गाउँकै केटी राम्रो
गाउँकै केटी बिहा गर्ने।
बिल्कुल।
बिल्कुल। भेलुवाजी चिन्नुहुन्छ कि हुन्न?
त्यो चिनेछु।
कस्तो के बोल्नुहुन्छ त्यहाँ?
ए के त्यो के हो त्यो थाहै हुन्न त्यसको बोली, त्यो को के बोल्छ भन्ने के बोल्दैन भन्ने केही थाहै हुन्न।
चाउमिन होला नि?
चाउमिनवाले त खै के हो होइन भेटाएको थिएँ, अनि तल ढेब्री रहेछ यो सानो सानो के अलिकति सामान पसल, त्यही भेटाएको थिएँ। होइन हिँड जाऊँ भनेर लिएर गएर पसलमा लगेर चिया सिया खुवाएँ, अनि अलि यहाँ तब लिएर आउनु भएको छ।
ए चाउमिनवालासँग दोस्ती छ जे होस्।
त्यो आजबाट भयो, अस्तिबाट त होइन,
ए आजबाट दोस्ती पक्का हुन्छ।
अब पक्का आजबाट।
अब बिहे कति वर्षमा गर्नुहुन्छ तपाईँ?
जहिले मैले बिहा गरेँ पनि मैले तपाईँलाई बिहामा भात खानु बोलाउँछु कि, टेन्सन नगर्नु।
भात खानु बोलाउनुहुन्छ?
हजुर,
म पनि मेरो बिहामा बोलाउँछु तपाईँलाई।
तपाईँको यत्रो उमेर भएको म जतिका नातिन छोराछोरी होला, यतिखेर के बोलाउनुहुन्छ तपाईँलाई?
मेरो बिहा भएको छैन त।
भैँसी नपालेर दुध खान पायो होला, के को बिहा होला र?
यो तपाईँ त कडा, अन्तर्राष्ट्रिय स्तरको कडा लाग्यो मलाई त।
कस्तो कडा,
कुराहरू तपाईँको गर्ने
चुराको कडा कि कुरा कडा?
कुरा कडा।
अरे कुरा भन्नु अरू।
म त भन्नै नसक्ने भयो, यो नचलाउनुहोस् नि धेरै।
ल चल चुड्डीले फेरि अहिले मसँग पैसा छैन, अहिले फेरि नाङ्गी पठाएर पठाइदिउँला।
गर्नुहोस् न कुरा।
तपाईँले भन्नुहोस् न,
तपाईँ ह्यान्डसम कि म ह्यान्डसम?
म तपाईँ यस्तो यो कपाल झ्याङ्ग पार्नु भएको छ, च्याङ्ग पारेर बस्नु भएको छ, त्यही भएर
कसरी? त्यही भएर तपाईँ ह्यान्डसम।
म
अब दुईवटा मिलेर एउटै जग्गामा बिहे गर्नुपर्छ तपाईँले मैले।
ल हुन्छ।
एउटै केटी?
दुईवटा केटी,
ए
कहाँ एउटा केटी आधी कम्मरदेखि तल तपाईँले, कम्मरदेखि माथि मैले गरेर हुन्छ कहिले?
ए तेरो उठाऊ मलाई उठाऊ, यो कलीमा के सृष्टि हो यस्तो? अब के कुरा गरौँ त?
अब के कुरा गर्नको लागि यहाँ बोलाउनु भयो, अब त्यही कुरा गर्ने। अब
मैले तपाईँसँग माया प्रेमको कुरा गरौँला भनेको थिएँ।
के म केटी हो के माया प्रेम गर्ने?
होइन, सानो तपाईँलाई सानैदेखि देखे हुनाले पनि मलाई माया लागेर आउँछ।
तर बिहा चाहिँ कहिले ऊ मलाई माग्न चाहिँ नआउनुलाई,
किन
फेरि माग्न आउनु लाग्छ, फेरि मलाई गाह्रै हुन्छ।
हो र? गाह्रै हुन्छ होइन?
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, हेरिरहेको दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, तर राम्रा राम्रा केटीहरूले झन् धेरै धेरै धन्यवाद, अरूले पनि धेरै धेरै धन्यवाद
भन्न चाहनुहुन्छ। हस् त, रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि धन्यवाद।
हुन्छ, फेरि धन्यवाद।
ल हस्, फेरि कुरा गरौँला है।
हुन्छ।
ल।